राधा, हाम्रो यो मायालाई जुनी जुनी यस्तै राख्नुपर्छ है।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा।
तँ हिँडेस् मेरो मायालाई गलत त्याएर मालेसँग लागेर मलाई नै पिट्छु भन्दा हिँड्ने।
उस्तै उस्तै मुहार हाम्रो, एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बरपिपल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा, अनुराधा।
ल यता आइज त। ल हेर, ती आवारा केटाहरूले कत्रो ठुलो चोट लाग्ने गरी पिटेछन्। यत्रो पिटाइ खाउन्जेल त के सोहेको होला है तैँले। तैँले पनि हान्न पर्दैन, बङ्की बङ्की हान्न पर्छ नि।
फुपू, म बाटोमा हिँडिरहेको थिएँ, तिनीहरूले पछाडिबाट चिरपटले हाने। फर्केर हेर्दा को रहेछन् भनेको त्यो घोप्टिएर निरे रहेछन्। फेरि अगाडिबाट नि हाने, म बेहोस भएछु। त्यसपछि त मैले केही पनि थाहा पाइनँ। पछि होस आउँदा त म त घरमा पो आइसकेको रहेछु।
तँ बिना कुटेछन्। तँ पनि साथीभाइको लागि धेरै मरिमेट्छस्, अनि त्यही भएर साथीभाइले तँलाई यस्तो हालत बनाउँछ।
त्यो त हो फुपू, तर मेरा साथी भनेका ती अनुराधा त हुन् नि। मलाई दुःख पर्दा नि तिनीहरूले कति धेरै साथ दिएका छन्।
अनि तिमीहरूको दुश्मनी चाहिँ के थियो बाबु?
हाम्रो दुश्मनी त्यस्तो केही पनि थिएन दिदी। सायद त्यो निरेले राधालाई मन पराउँछ होला। राधा र म सँगै भएको देख्न नसकेर त्यो निरेले म माथि यो सब गरेको हुन सक्छ। अनि साँच्ची दिदी, फुपू आइपुग्नु भएन?
मैले फुपूलाई फोन गरेको थिएँ, सदरमुकामसम्म पुगेर त्यो छोडपत्रका कागज मिलाएर आउँछु भन्ती। किन महादेव, तेरी फुपूले तँलाई माया गर्दिन र?
माया त गर्नुहुन्छ दिदी, तर बाआमाले दिने जति माया अरू कसैले दिन सक्दैन भन्छन्। खै बाआमाले दिने माया त मैले कस्तो हुन्छ भनेर महसुससम्म गर्न पाइनँ।
तेरो अरू कोही नभए पनि हामी छौँ नि त, हामी फुपूहरू छैनौँ त? त्यस्तो माया गर्ने फुपू पाएछस्, तँ त भाग्यमानी होस् नि। ए लाटा, जे पाए त्यही सोच्दो रहेछ।
खै भाग्यमानी भनौँ कि अभागी भनौँ, बाआमाको मृत्युपछि फुपूले नै मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आज मलाई यत्रो बनाउनु भयो। तर कहिले पनि मैले फुपूको मायाको आवाज महसुस गर्न पाएको छैन दिदी।
चिन्ता नलि बाबु, तेरी फुपू पनि घरै छोडेर तेरै लागि भनेर आएर बसेकी छे।
चिन्ता लिन्न त भनेको नि दिदी, खै कहिलेकाहीँ चिन्ता लाग्दो रहेछ। सायद मेरो व्यवहारको कारणले नै मलाई फुपूले हेला गर्नुभएको होला। हुन त म भाग्यमानी त भाग्यमानी नै हो दिदी। मलाई यति धेरै माया गर्ने मैले आफ्नो फुपू पाएको छु। दिदी, भगवान् पनि कति निर्दयी रहेछन् है। मेरा बाआमालाई मबाट खोसेर लगे। मेरा बाआमाले मलाई माथिबाट हेरिरहेका होलान् है, अनि मलाई आशीर्वाद पनि दिनुहुन्छ होला है।
एउटा विश्वासिलो केटो थियो, त्यो पनि बाउ बिरामी भयो भनेर हस्पिटलतिर गयो।
काजी साहब, निले खोइ?
खोइ कता गएको नि? किन?
तपाईँले एउटा कुरा भनौँ भनौँ भनेर म त मुख अस्तिदेखि चिलाइरहेको थियो।
के कुरा हो भन्न त?
अनि के? अनि के होइन?
होइन, कति अनि कि अनि कि मात्र भन्छ, के भन्न खोजेको भन्न?
खास कुरो त्यो बिरेका सन्तानले कम्ता हेर्दा तपाईँलाई थाहा छ? तपाईँलाई
त्यो त थाहा छ,
तपाईँको ऋण तिर्यो कि नै?
ऋण पनि तिरेको छैन।
अनि तिनीहरूलाई यत्तिकै कहाँ छोड्न मिल्छ त? अनि तिनीहरूलाई छोड्दै छोड्ने होइन नि काजी साहब। अनि तिनीहरूलाई त त्यहाँको भएको सामान जति सब निकाल्थ्यो, तिनीहरूलाई घरबाट निकाल्थ्यो, गाउँबाट निकाल्थ्यो नि त।
के चाहिँ गर्नु पर्यो भन्न त?
अनि तपाईँ यहाँ गाउँको काजी होइन?
काजी भन्दैमा त्यो बुढो मान्छेको सामान फाल्ने निकाल्ने गरिहाल्नु हुँदैन होला क्या केटा?
अब त्यत्रो तपाईँको ऋण लिएर त्यही घरमा बसिरहेछन् भने तपाईँले यत्तिकै छोड्न मिल्छ?
ल ठिक छ, हिँड, जे गर्नुपर्छ त्यहीँ पुगेर गरौँला नि।
हुन्छ हुन्छ, तिनीहरूलाई त बाँकी नै राख्ने होइन नि त। अनि
माधु, के भयो? किन यसरी एक्लै विरक्तेर बसेका छौ?
ए उषा पो त्यत्तिकै आएर बसेको।
अनि यो चोट के भएको तिमीलाई?
के हुनु नि, अस्ति जङ्गल जाँदा रुखबाट लडेको थिएँ, त्यही घाउ भयो नि। कहाँ गएर आयो कि?
म स्वास्थ्य चौकी गएर आएकी।
स्वास्थ्य चौकी? किन तिमीले नि स्वास्थ्य चौकीमा काम गर्न थालेको हो र?
स्वास्थ्य चौकीमा काम गर्न थालेकी होइन माधु, तिमीलाई सायद यो कुरा थाहा छैन होला। अहिले राधालाई स्वास्थ्य चौकीमा भर्ना गरेर राखेको छ।
स्वास्थ्य चौकी?
हो, राधालाई अहिले स्वास्थ्य चौकीमा राखेको छ। अस्पतालको बेडमा जीवन र मृत्युसँग लडिरहेकी छे। तर यो कुरा गाउँमा कतै हल्ला नगर्नु।
राधा अहिले कहाँ छिन्?
राधा कहाँ छिन् र कस्तो अवस्थामा छिन् भनेर बुझ्न चाहन्छौ भने तल बजारको स्वास्थ्य चौकीमा गएर सोध।
ए दिदी नमस्ते, घाँस गोड्दै हुनुहुन्छ?
नमस्ते। हो त, हेर न झार पलाएर दिक्क लाग्यो।
ए अनि फुपू कहाँ जानुभयो त?
ऊ सदरमुकाम गएकी छे।
ए हो र। अनि माधु बिरामी छन् रे, माधु कता गयो? म त उनलाई भेटौँ कि भनेर आएको।
अहिले त धेरै बिसेक भयो। खोइ यतै थियो अहिलेसम्म त, कता गाउँतिर पो हिँड्नु, एकछिन घर बस्दैन।
ए म त त्यही माधु बिरामी छन् भनेर एकछिन भेटौँ कि भनेर आएको। ल ल दिदी म अहिले गएँ है।
ए बस न बस, आइज चिया खाएर जाउँ, चिया खाएर जा आइज।
होइन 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 दिदी, फेरि आउँछु, फेरि खाउँला है, अहिले म हतार छ, म गएँ।
र एकछिन पनि बसिनँ।
अनि तेरो बाउ खोइ, तेरो बाउ, तेरो बहिनी त निकै ठुल्ठुलो कुरा गर्छ त राधा। तेरो बहिनी त निकै ठुल्ठुलो कुरा गर्छ त राधा। राधा
नगरिदिनुहोस्, बरु म तपाईँको पाउ पर्। हेर बुद्धि, तैँले लगाएको गुण म जिन्दगीभर पनि भुल्न सक्दिनँ। अनि तँलाई त्यो गुण फर्काउन मैले के नै दिन सक्छु र?
हे तेरे बिरे पनि कस्तो कुरो गर्छस् है त। तर म भनेको त बच्चैदेखिकै त लङ्गोटी पार्टनर हो हैन। फेरि मसँग पैसा थियो र पो तँलाई ल्याएर दिन पाएँ त मैले। म त धेरै खुसी छु, तँ यो कुरामा कुनै टेन्सन नले।
तँ यतिखेर मेरो लागि भगवानै बनेर आइस्। साथीको लागि यत्रो गर्नु भनेको त एकदम ठुलो कुरा हो। तैँले लगाएको गुण मैले कहिले तिरौँला? तैँले ठुलो गुण लगाइस्।
भिरे, तँ कस्तो कुरो गर्छस् यार? मैले तँलाई कुनै गुण लगाएको होइन, मैले त एउटा साथीको दायित्व मात्रै पुरा गरेको। ल भिरे, तँ किन रोएको? तेरो साथी अझ मरेको छ र म जिउँदैछु। तेरो दुःख सुखमा म साथ दिन्छु, त्यसैले म यो गाउँमा आएको।
अब त तँसँग पैसा पनि छैन होला, भएको पैसा सबै मलाई दिइहालिस्। के को लागि लिएर आएको थिइस् पैसा?
है, यस्तो पनि सोध्छन्? पैसा भनेको त आज छ भोलि छैन, पैसा भनेको त हातको मैलो हो। भिरे, राधा खै त?
हेर न बुद्धि, मेरो छोरी राधा साह्रै रिसालु छे। त्यो निरालाई भेट्छु भनेर गएकी अस्ति, अहिलेसम्म फर्केर आइन। गाउँलेहरूले भने क्या त्यो उसेसँग पो घुम्न गएकी छ अरे, अनि म पनि त्यो उसेसँग घुम्न गएकी छ अरे भनेर ढुक्क साथले बसेको।
उषासँग घुम्न? उषा त।
ओहो बुद्धि प्रसाद काका नमस्ते।
नमस्ते नानी, नमस्ते। नानीलाई त मैले चिनिनँ नि, कता पुगेर आएकी?
म स्वास्थ्य चौकीसम्म गएर आएको काका। अनि सपना कता छ त काका?
सपना घरतिरै छ नानी।
ए हुन्छ काका, म अलि हतारमा छु, बरु सपनालाई सोधेको छ भनिदिनु।
उषा? के उषा?
होइन होइन होला, उषा जस्तै मान्छे अघि मैले त्यो बाटोमा भेटेको थिएँ क्या।
ए त्यो उषा होइन होला बुद्धि, त झुक्किस होला। उषा जस्तो केटी यो गाउँमा अरू पनि छन्।
उषा हो भन्दा बोल्दा पनि बोलिनँ, मैले त उषै सोचेको। अनि बिरे, के छ त गाउँको ताजा हालखबर?
गाउँको हालखबर के ठिक छ भनौँ, के ठिक छैन भनौँ। तिमीहरू सहरमा गएर कमायौ, हामी गाउँमा बसेर जस्ताको तस्तै।
गाउँको मान्छेलाई त हामी सहरमा गएर कमाए जस्तो लाग्छ, तर सहरको माहौल त्यस्तै हो बिरे। तिमीहरूले ऊ बेलामा सहर नपसेर धेरै राम्रो गर्यौ। साँच्ची बिरे, तेरो छोरो फर्केन है?
त्यही त बुद्धि, एउटा भएको छोरो पनि कहाँ हो कहाँ हो, अहिलेसम्म फर्केन।
कहाँ चाहिँ गयो होला त है?
अनि सहरमा काम चाहिँ के गर्छस् नि बुद्धि? पैसा त निकै कमाए जस्तो छ।
म सहरमा खासै केही गर्दिनँ, अनाथ बालबालिकाहरूलाई पढाउने काम गर्छु।
ए, सबैको भलो हुने बडा गजबको काम पो गरेको रहेछस् त।
ल त भिरे, कुरै कुरामा ढिलो भइसकेछ, अहिले म जान्छु, पछि आउँला नि।
त्यसो नभन्न यार, चिया त खाएर जा। छोरी चिया बनाउन भित्र गएकी छ, चिया बनाएर ल्याएपछि चिया खाएर जालास्।
होइन होइन भिरे, पछि आएर खाउँला नि। उता छोरी सपना पनि आएको छ, उसैले बनाएर राख्छु भने चाहिँ म उतै गएर खान्छु। फेरि खानेकुरा त छँदैन, यो त यो घरको सामानहरू मिला, म पछि आइहाल्छु नि है। अहिले म लागेँ, ल त।
ल ल, आउँदै गर है बुद्धि।
ल।
ए भगवान, मैले कुनै दिन राम्रो काम गरेको भएर होला मलाई यति धेरै दुःख परेको बेलामा मेरो साथीलाई टुप्लुक्क लाएर पठाइदिनु भयो।
कस्तो उषालाई किस गरे भने आ त रुखलाई पो किस गरेपछि। फुक्क मेरो भाग्य।
राधा, आज यो रात असाध्यै लामो लागिरहेको छ। घडी त चलिरहेको छ, तर मेरो सास यहीँ रोकिएला जस्तो भएको छ। तिम्रो लागि बहादुर भएर हिँड्थे, सबै कुरा सहन्छु भन्थे, तर तिमीलाई चोट लागेको दिन म भित्रै भित्रै टुटेँ राधा। तिम्रो त्यो चोटमा मैले मलम लाउन सकिनँ। यो मेरो चोट त देखिने चोट मात्र हो राधा, भित्रको चोट त तिमीलाई लागेको छ। मलाई लाग्थ्यो मैले जे गरे पनि ठिकै गर्छु, तर आज थाहा भयो मैले घमण्ड गरेको रहेछु। मेरो माया घाइते हुँदा पनि मैले भेट्न जान सकिनँ। भेट्न जान्छु त भन्छु, तर खै मेरो पाइलाहरू डगमगाइरहेका छन्। यदि तिमी अहिले यहीँ हुन्थ्यौ भने म तिम्रो काखमा टाउको राखेर एक शब्द मात्रै भन्थेँ, मलाई माफ गर है राधा।
जन्म